नमस्कार। आज पनि तपाईहरु सामु म एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा म चर्चा गर्दैछु शब्दवर्ग र शब्दवर्ग पहिचान गर्ने आधारहरू। यहाँभन्दा अगाडि शब्दवर्ग भनेको के हो, शब्दवर्ग कति प्रकारका हुन्छन् र तिनीहरूको परिभाषा के हो, यो हामी धेरै अगाडिदेखि चर्चा गर्दै आइरहेका छौँ। तर आजको भिडियोमा म अलिक फरक किसिमले, अलिक फरक प्रकारको भिडियो बनाउन लागिरहेको छु। भाइ बहिनीहरू, शब्दवर्ग भन्ने बित्तिकै अलिकति गाह्रो र कहिल्यै पनि नचिन्ने, सामान्य शब्द पनि नाम छ भने विशेषण लेखिदिने, विशेषण छ भने क्रिया विशेषण लेखिदिने, यस्तो गर्दै आइराख्नु भएको छ। र यो भिडियोमा चाहिँ म कसरी चिन्ने त, आधारहरू के के छन् शब्दवर्ग चिन्ने, यसका बारेमा विस्तृत रूपमा चर्चा गर्न लागिरहेको छु। वाक्यमा प्रयोग भएका शब्दहरूको वर्ग कसरी पहिचान गर्ने, कुन वर्गका हुन्छन्, नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्यय अन्तर्गत पनि नामयोगी, विस्मयादिबोधक, निपात, संयोजक, कुन वर्गका ती शब्दहरू हुन्छन्। यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि केही न केही जानकारी लिन सक्नुहुन्छ। अनि कुन कुन विभक्ति लागेपछि चाहिँ शब्दको वर्ग परिवर्तन हुन्छ त, एउटा वर्गबाट भनेको एउटा शब्द वर्गबाट अर्को शब्द वर्गमा कुन कुन विभक्ति लाग्दा शब्द परिवर्तन हुन्छ, त्यो पनि आज विस्तृत रूपमा चर्चा गर्नेछौँ। त्यसै गरी शब्दवर्ग चिन्ने सरल आधारहरू के के हुन सक्छ, के के हुन् त शब्दवर्ग, के के आधारबाट चाहिँ हामी चिन्न सक्छौँ। यो धेरै गाह्रो विषय मान्नुहुन्छ भाइ बहिनीहरूले, तर यसका आधारहरू हामीले पहिचान गरिसकेपछि पक्कै पनि केही न केही सजिलो हुनेछ भन्ने विश्वास लिएको छु। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर माया गर्नुहोला। म यसै गरी हरेक अलिकति अप्ठ्यारा गाह्रा विषयहरूलाई चाहिँ सरल बनाउनका लागि अथवा अभ्यासहरूलाई सरल बनाउनका लागि म हरेक एउटा न एउटा भिडियोमा प्रयास गरिरहेको छु। र आज लागौँ हामीले पढ्दै आएका शब्दवर्गहरू हेरौँ त। नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रिया विशेषण, संयोजक, विस्मयादिबोधक र निपात। यी 9 वर्गका शब्दहरू अथवा शब्दहरूलाई 9 वर्गमा परिवर्तन गरिएको छ। अब शब्दवर्ग भनेको के हो र शब्दवर्ग किन छुट्याएको होला भन्दाखेरि वाक्यमा आएर त्यो शब्दले कस्तो भूमिका निर्वाह गरेको छ त्यसलाई शब्दवर्ग भनिन्छ। शब्दकोशमा होला, एउटा वर्गमा त्यो शब्द राखिएको होला, तर त्यसले आएर वाक्यमा आएर कुन भूमिका निर्वाह गर्छ त्यसलाई शब्दवर्गका आधारमा निर्धारण गर्नुपर्ने हुन्छ। एउटै शब्द पनि कहिले विशेषण बन्छ, कहिले क्रिया विशेषण बन्छ, कहिले नाम बन्छ। यसको सरल उदाहरण यसरी दिन सक्छौँ हामी। एउटै व्यक्ति पढाउन गयो भने शिक्षक बन्छ, त्यही व्यक्ति फुल गोड्न बस्यो भने माली बन्छ, त्यही व्यक्तिले काहीँ पसल गरेको छ र पसलमा गएर बस्यो भने पसले बन्छ, त्यही व्यक्ति मावला जाँदाखेरि भान्जो बन्छ, त्यही व्यक्ति ससुराली जाँदाखेरि ज्वाइँ बन्छ। व्यक्ति एउटै हो, तर उसले गर्ने भूमिका चाहिँ हरेक ठाउँमा बेग्ला बेग्लै छ। कामका आधारमा भूमिका निर्धारण हुने हो। पढाउन जाँदा शिक्षक भयो, फुल गोड्न जाँदा माली भयो, ससुराल जाँदा ज्वाइँ भयो, त्यसै गरी मावला जाँदा भान्जो भयो, पसलमा बस्दा पसले भयो। हो, त्यसै गरी एउटै शब्दले पनि विभिन्न ठाउँमा गएर विभिन्न भूमिकाहरू निर्वाह गर्छ भने त्यसका आधारमा हामीले शब्दवर्ग निर्धारण गर्नुपर्छ। यो शब्द यो नै हुन्छ भनेर ठोकुवा गर्न चाहिँ सकिन्न। यसरी शब्दवर्ग हामीले 9 प्रकारका पढ्दै आएका हौँ। अब सर्वप्रथम हेर्नुहोस्, नामको परिचय र पहिचान। हामीले परम्परागत रूपमा नाम कुनै व्यक्ति, वस्तु, ठाउँ, जाति, समूह, पदार्थ, मनोभाव आदि बुझाउने शब्दलाई नाम शब्द भनिन्छ र यिनले वस्तुको परिचय गराउँछन् भनेर पहिल्यैदेखि पढ्दै आएका हौँ। र नाम व्याकरणमा परम्परागत रूपमा 5 प्रकारका छन् भनेर पनि पढ्दै आएका छौँ। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। अब यो नामलाई हामीले वाक्यमा आउँदाखेरि चाहिँ के के आधारबाट चिन्न सक्छौँ, अब यसबारेमा यहाँ चर्चा गर्दैछु। हेर्नुहोस्, नामपदको पहिचान गर्ने आधारहरू के के छन् त भन्दाखेरि निम्न अनुसारका पदहरू प्राय नाम हुन्छन्।
पहिलो हेर्नुहोस्, ले र लाई लागेका सर्वनाम बाहेकका शब्दहरू सबै नाम हुन्छन्। जस्तै गाईले, मान्छेलाई, जान्नेले, सानाले, ठुलालाई, धनीले, गरिबलाई, राम्राले, नराम्रालाई, होचाले, अग्लालाई। लाई विभक्ति सर्वनाम र नाममा मात्रै लाग्छ। अब सर्वनाम बाहेकका भनेको छु मैले यहाँ। अब यहाँ तपाईँहरूले देख्नुभयो साना, साना हामीले विशेषण शब्द हो भनेर हाम्रो दिमागमा बसेको छ, तर सानाले ठुलालाई हेप्नु हुँदैन भनौँ भने त्यो साना पनि नाम हो, ठुला पनि नाम हो। यसरी त्यसै गरी राम्रो, तपाईँले यहाँ राम्रा देख्नुहुँदैछ नि, राम्रा हामीले विशेषण हो भनेर हामीलाई हाम्रो दिमागमा छाप परेको छ, तर राम्राले नराम्रालाई पनि राम्रो बनाउँछ भनेर आयो भने त्यहाँ राम्रो पनि नाम, नराम्रो पनि नाम, अनि राम्रो चाहिँ विशेषण हुन सक्छ। त्यस कारणले गर्दाखेरि लिएर लाई विभक्ति लागेका शब्दहरू देखियो भने ती सबै नाम हुन्छन् र नाम लेख्नु भए हुन्छ। त्यसै गरी ख नम्बरमा हरू लागेका सर्वनाम बाहेकका शब्दहरू सबै नाम हुन्छ। जस्तै धनीहरू, गरिबहरू, अल्छीहरू, निर्धाहरू, दुखीहरू। यसरी हरू सर्वनाममा र नाममा मात्रै लाग्छ। यहाँ मैले सर्वनाम बाहेकका भनेको छु, त्यस कारणले गर्दाखेरि सर्वनामलाई छोडेर अरू सबै हरू लागेका शब्दहरू नाम हुन्छ। अब ग नम्बरमा हेर्नुहोस्, को, के, कुन ठाउँ भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू सबै नाम हुन्छन्। को बजार गयो? हरि। बजारबाट के ल्यायो? चामल, तरकारी। तिमीले आज के खायौ? भात, दाल। अनि कुन ठाउँमा बस्छौ? जनकपुर, बर्दिवास, जुम्ला। यसरी को, के र कुन ठाउँ भनेर प्रश्न गर्दाखेरि जे उत्तर आउँछ त्यो नाम हो। अनि त्यसै गरी निम्न अनुसारका प्रत्यय लागेर बनेका शब्दहरू नाम हुन्छन्। जस्तै हेर्नुहोस्, आई प्रत्यय लागेका लेखाइ, पढाइ, हिँडाइ, चलाइ आदि आदि। अनि आई, रोपाई, बसाई र याई, बठ्याई, चतुर्याई, यस्ता याई, आई र आई प्रत्यय लागेका शब्दहरू सबै नाम हुन्छन्। त्यसै गरी ता र त्व प्रत्यय लागेका शब्दहरू पनि नाम हुन्छन्। सुन्दरता, निचता, मित्रता, कृतित्व, व्यक्तित्व, स्त्रीत्व आदि आदि है। अब पन र पना, जस्तै चिसोपन, चिसोपना, मिठोपन, मिठोपना, हुस्सुपन, हुस्सुपना, यसरी पन र पना प्रत्यय लागेका शब्दहरू पनि सबै नाम हुन्छन्। अनि नु, धातुमा नु प्रत्यय लाग्यो भने त्यो पनि नाम हुन्छ। जस्तै पढ्नु विद्यार्थीको काम हो, यहाँ पढ्नु नाम भयो। यसरी नु लागेर आयो भने नाम लेख्नुपर्ने हुन्छ। त्यसै गरी ओ प्रत्यय लागेको, जस्तै खेदो, उसले मेरो खेदो गर्यो, चिनो, घेरो, चिरो, साटो, रोपो, यस्ता ओ प्रत्यय लागेका शब्दहरू। त्यसै गरी ओट र आवट, मिसोट, ढलोट, अनि चुहावट, थपोट आदि आदि, यस्ता ओट र आवट लागेका शब्दहरू चाहिँ नाम हुन्छन्। यसरी नाम चिन्ने आधारहरू यति नै रहेका छन् भाइ बहिनीहरू। अब त्यसै गरी हामीले सर्वनाम, नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भन्छौँ, यो कुरा हामीलाई थाहा छ। अब सर्वनाम शब्दहरू पदावली र पुरै वाक्यको सट्टामा पनि आउँछन्। पदावली भनेको एकभन्दा बढी पदहरू मिलेर बनेको समूहलाई पदावली भनिन्छ भने पुरै वाक्यको सट्टामा पनि सर्वनाम आउन सक्छ। सर्वनाम पाँच प्रकारका हुन्छन्: पुरुषवाचक, दर्शकवाचक, सम्बन्धवाचक, प्रश्नवाचक र आत्मवाचक। यो हामीले पढ्दै आएका छौँ। पुरुषवाचक नामको सट्टामा आई प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष बुझाउने, जस्तै म, हामी, त, तिमी, तपाईँ, हजुर, ऊ, त्यो, उनी, तिनी, उहाँ, उहाँहरू आदि। दर्शकवाचकमा कुनै व्यक्ति वा वस्तुलाई तोकेर देखाउने, जस्तै यो, यी, त्यो, ती, तिनीहरू। सम्बन्धवाचक भनेको दुई उपवाक्यहरू बिचमा चाहिँ सम्बन्ध गाँस्ने। यहाँ मैले थोरै यिनीहरूको परिचय दिएको छु। प्रश्नवाचक भनेको प्रश्न सोद्धा प्रयोग गरिने सर्वनामहरू को, के, कुन, कोही, केही, कुनै। आत्मवाचक भनेको सर्वनाम वा नामपदसँग आएर आफैलाई जनाउने शब्दहरू, जस्तै आफू, आफै, स्वयं, निज। अब वाक्यमा चाहिँ सर्वनाम कसरी चिन्ने त? अब सर्वनाम पदको पहिचान गर्ने आधारहरू के के छन् भन्दाखेरि सर्वनाम पदहरू सीमित सङ्ख्यामा हुन्छन् र सीमित सङ्ख्यामा हुने हुनाले यिनको पहिचान गर्न शब्दहरू याद गर्न नै सकिन्छ। पहिलो आधार थोरै छन्। अब दोस्रो आधार हेर्नुहोस्। अब सर्वनाममा षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी अनि सप्तमी विभक्ति मा र पञ्चमी विभक्ति देखिबाट तथा विभिन्न नाम योगीहरू लागेको अवस्थामा सर्वनामको वर्ग परिवर्तन हुन्छ। यसको उदाहरण अहिले हामी तल दिन्छौँ। नामयोगीको अवस्थामा अथवा क्रिया विशेषणको अवस्थामा अथवा विशेषणको अवस्थामा कहाँ कहाँ चाहिँ कुन कुन विभक्ति लागेर चाहिँ शब्दवर्ग परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ चर्चा गर्दै जान्छौँ। लास्टसम्म तपाईँहरूले यो भिडियो हेर्नुपर्ने हुन्छ। दोस्रो आधार भनेको चाहिँ यसरी सर्वनाममा कोकाकी रोरारी नोनानी, सप्तमी विभक्ति मा, पञ्चमी विभक्ति देखिबाट र विभिन्न नामयोगीहरू लाग्यो भने चाहिँ सर्वनामको पनि वर्ग परिवर्तन हुन्छ, नभए हुँदैन। तेस्रोमा सर्वनामहरू सार्वनामिक विशेषणका रूपमा पनि आउन सक्छन्। अहिले विशेषणका रूपमा हामी चर्चा गरिहाल्छौँ। यस बाहेकको अवस्थामा माथि सर्वनामका प्रकार अन्तर्गत उदाहरणमा आएका शब्दहरू सर्वनाम हुन्। सर्वनाम चिन्ने आधारहरू चाहिँ यति नै हुन्। अब विशेषणको परिचय र पहिचान हेर्नुहोस्। विशेषण भनेको नाम वा सर्वनामको गुण, दोष, सङ्ख्या, मात्रा आदि बुझाउने शब्दलाई विशेषण भनिन्छ। यो हामीले पढ्दै आएका हौँ। विशेषण चार प्रकारका हुन्छन्: गुणबोधक, सङ्ख्याबोधक, परिमाणबोधक र सार्वनामिक। अब गुणबोधक सबैभन्दा धेरै विशेषणहरू चाहिँ गुणबोधक विशेषण अन्तर्गत पर्दछन्। नाम वा सर्वनामको गुण, दोष आदि बुझाउने, जस्तै रङ बुझाउने रातो, सेतो, हरियो आदि, स्वभाव बुझाउने असल, खराब, दुष्ट आदि, स्वाद बुझाउने गुलियो, अमिलो, पिरो आदि, अवस्था बुझाउने बुढो, दुब्लो, आकार बुझाउने गोलो, चारकुने, चुच्चे, पदार्थ बुझाउने फलामे, काठे, स्थान बुझाउने नेपाली, झापाली, पाल्पाली, समय बुझाउने प्राचीन, नवीन आदि। सङ्ख्याबोधक नामको सङ्ख्या, क्रम, आवृत्ति बुझाउने, जस्तै प्रत्येकवाचक प्रत्येक, हरेक आदि, क्रमवाचकमा पहिलो, दोस्रो, प्रथम, द्वितीय आदि, आवृत्तिवाचक दोब्बर, तेब्बर, चौगुना आदि, अनिश्चित सङ्ख्यावाचक लाखौँ, सयौँ, हजारौँ, करोडौँ आदि, निश्चित सङ्ख्यावाचक 2, 3, 20, 100, हजार आदि। परिमाणबोधकमा अगणनीय नामको यति उति भन्ने परिमाण बुझाउने, जस्तै थोरै, धेरै, अलिकति, प्रशस्त, कम्ती, अधिकांश, सबै, पुरै, थोर बहुत आदि। सार्वनामिक विशेषण हेर्नुहोस्, नामको सट्टामा आयो भने सर्वनाम हुन्छ र नामको अगाडि आएर त्यसको विशेषता बुझायो भने सार्वनामिक विशेषण हुन्छ। जस्तै उदाहरण हेर्नुहोस् यहाँ है, उदाहरणमा सर्वनाम, सार्वनामिक विशेषण। ए बाबु यो लैजाऊ, अब यो तोकेर कुनै वस्तुलाई तोकेर देखायो भने त्यो यो सर्वनाम भयो। ए बाबु यो किताब लैजाऊ भनेर योले किताबलाई देखायो भने त्यो सार्वनामिक विशेषण हुन्छ। त्यो खेल्दैछ, त्यो भनेको कोही एउटा व्यक्तिलाई देखेर व्यक्तिको सट्टामा तोकेर बुझाइयो। त्यो विद्यार्थी खेल्दैछ, त्यो चाहिँ विशेषण भयो, सार्वनामिक विशेषण। ती असल छन्, ती भाइहरू असल छन्, यसरी नामको अगाडि आएर नामको विशेषता बुझायो भने तिनीहरू सार्वनामिक विशेषण हुन्छन् है। अब विशेषण पहिचान गर्ने आधारहरू चाहिँ के के छन् त? वाक्यमा कस्ता कस्ता शब्दहरू चाहिँ विशेषण हुन्छन्, तिनीहरूलाई चिन्ने आधारहरू के के छन् भन्दाखेरि निम्न अनुसारका पदहरू प्राय विशेषण हुन्छन्। हेर्नुहोस्, कस्तो, कत्रो, कति, कुन, यो कहिले पनि नबिर्सिनु होला, चारवटा सूत्र छ। कस्तो, कत्रो, कति, कुन भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू, जस्तै कस्तो सेतो, राम्रो, कत्रो लाम्चो, ठुलो, सानो, कति धेरै, थोरै, कुन पहिलो, अन्तिम, कान्छो, जेठो, यसरी। षष्ठी विभक्ति अघि हामी आएको थियो नि, षष्ठी विभक्ति कोकाकी रोरारी नुनानी लागेका प्राय शब्दहरू नाम र सर्वनाममा लाग्छन् यो चाहिँ है। नाम र सर्वनाममा कोकाकी रोरारी नोनानी लागेर पुरै कोलाई समेत, कोकाकी रोरारी नोनानीलाई समेत अन्डरलाइन गरेको छ भने विशेषण हुन्छ। जस्तै घरको छानु भन्दा घरको, घर मात्रै दियो भने यहाँ नाम लेख्नु भयो हुन्छ, तर घरको पुरै को दिएको छ, उसकी छोरीको उसकी, रामका सन्तानहरूको रामका, मेरो घरको मेरो, हाम्री आमाको हाम्री, आफ्नो किताबको आफ्नो, आफ्नी छोरीको आफ्नी, यसरी कोकाकी रोरारी नोनानी लागेर अनि आएका नाम वा सर्वनामहरू चाहिँ विशेषण हुन्छन्। यो कुरा कहिले पनि बिर्सनु हुँदैन। नामको अगाडि आएर नामको विशेषता बुझाउने सर्वनामहरू विशेषण हुन्छन्। अघि हामीले चर्चा पनि गरिसक्यौँ। सर्वनाम विशेषण। ए नानी यो लैजाऊ भनौँ भने यो सर्वनाम, ए नानी यो लुगा लैजाऊ भनौँ भने यो विशेषण।
बाहिर को आयो भनौँ भने को सर्वनाम, बाहिर को मान्छे आयो भनौँ भने को विशेषण। तिमी कुन लैजान्छौ भनौँ भने कुन सर्वनाम, तिमी कुन किताब लैजान्छौ भनौँ भने कुन विशेषण। यसरी निम्न अनुसारका प्रत्यय लागेका शब्दहरू विशेषण हुन्छन्। हेर्नुहोस्, तो र दो, बढ्दो मान्छे, बल्दो आगो, उड्दो चरो, सक्दो सहयोग, दौडिँदो मृग, ढल्दो रुख आदि। इक लागेका प्रत्ययहरू सबै बौद्धिक, सामाजिक, भौगोलिक, रसिक, आर्थिक, नैतिक, सांस्कृतिक, मौखिक। ने पढ्ने धातुमा ने प्रत्यय लागेर आएका शब्दहरू विशेषण हुन्छन्। पढ्ने विद्यार्थी, खाने मुख, सुन्ने कान, उड्ने प्राणी, चढ्ने मान्छे, खोक्ने केटो। अब इलो प्रत्यय हेर्नुहोस्, झरिलो, नुनिलो, गुनिलो, हँसिलो, कसिलो, रसिलो, झुसिलो, भरिलो, मलिलो, इलो प्रत्यय लागेर बनेका शब्दहरू। त्यसैगरी एको, एका, एकी लागेर नामभन्दा अगाडि प्रयोग भयो भने पढेको केटो, पढेकी केटी, पढेका केटाहरू, लाएको माया आदि। आलु प्रत्यय लागेर बनेका शब्दहरू श्रद्धालु, लजालु, मायालु, दयालु, दुधालु, बिखालु, इखालु, ईर्ष्यालु, कृपालु आदि। ली प्रत्यय सिन्जाली, एसियाली, गोर्खाली, दुम्जाली, बनेपाली, झापाली, स्याङ्जाली। उवा प्रत्यय लागेर बनेका सुतुवा, कुरुवा, भुकुवा, ढुकुवा, हरुवा, ढटुवा, डुलुवा, भणुवा, सरुवा, छेरुवा आदि। आहा प्रत्यय लागेर बनेका शब्दहरू मिचाहा, सुताहा, हेपाहा, लुटाहा, दलाहा, सन्काहा, जिताहा, जुदाहा आदि। क्रियापदको परिचय र पहिचान हेर्नुहोस्। क्रियापदको परिचय बस्नु, पढ्नु, खानु, गाउनु आदिलाई क्रियामूल भनिन्छ। यिनै क्रियामूलबाट नु झिक्दाखेरि बाँकी रहने पढ, बस, खा, गाउँ आदिलाई धातु भनिन्छ। मुख्य रूपमा धातु चिन्ने एउटा सूत्र हो नु। नु लाएर अर्थपूर्ण भयो भने त्यो धातु हुन्छ। शब्दमा कहिले पनि नु लाग्दैन, घर नु हुँदैन, किताब नु हुँदैन। त्यस कारणले गर्दाखेरि नु लागेर अर्थपूर्ण भयो भने नु हटाउनुहोस्, बाँकी रहेको धातु भनिन्छ। अब हेर्नुहोस् है, धातुमा लिङ्ग, वचन, पुरुष, आदर, काल, भाव, वाच्य आदि बुझाउने प्रत्ययहरू लागेर बनेका र वाक्य टुङ्ग्याउने पदलाई क्रियापद भनिन्छ। यति हो। बचै लिङ्ग, वचन, पुरुष, आदर ख्याल गरेर काल, भाव, वाच्य आदि बुझाउन प्रत्ययहरू जे जे जोडिन्छन् तिनीहरूलाई चाहिँ क्रियापद भनिन्छ, जसले वाक्यलाई टुङ्ग्याउँछन्। क्रियापदले कुनै घटना, कार्य वा अवस्था आदिलाई बुझाउँछ। हेर्नुहोस्, हिजो असिना पर्यो, घटना बुझायो। कमलले किताब पढ्यो, कार्य बुझाएको। त्यसै गरी किताब टेबलमा छ भन्दाखेरि छ, अवस्था बुझाएको। यसरी अब क्रियापद पहिचान गर्ने आधारहरू के के छन् भन्दाखेरि वाक्य पुरा गर्ने क्रियालाई समापिका क्रिया भनिन्छ। अनि वाक्य पुरा नगर्ने क्रियालाई क्रियापद भनिँदैन, असमापिका क्रिया भनिन्छ। पदवर्ग लेख्दा असमापिका क्रियालाई क्रिया लेख्नु हुँदैन, क्रियापद लेख्नु हुँदैन। क्रियापद भनेका चाहिँ समापिका क्रिया मात्रै हो। के लेख्ने त अब भन्ने कुरा अहिले चर्चा आउँछ। असमापिका क्रियालाई कृदन्त शब्द भनिन्छ र ती शब्दहरू कुनै नाम, कुनै विशेषण, कुनै क्रिया विशेषण हुन्छन्। सामान्यतया धातुमा इ, ए र न, तै, दै प्रत्यय लागेका शब्दहरू क्रिया विशेषण, नु प्रत्यय लागेका शब्दहरू नाम र ने, एको, एका, एकी प्रत्यय लागेका शब्दहरू विशेषण हुन्छन्। हेर्नुहोस्, यहाँ यो चार्ट हेर्दाखेरि तपाईँहरूलाई थाहा हुन्छ है। हेर्नुहोस् है, क्रियामूल पढ्नु, लेख्नु, बस्नु, खानु, गाउनु। धातु के बाँकी नु हटाउनुहोस्, पढ, लेख, बस, खा, गाउ। अब यी प्रत्यय लाएर बनेको पढी, लेखी, बसी, खाई, गाई क्रिया विशेषण। पढेर, लेखेर, बसेर, गाएर, गाए, खाएर क्रिया विशेषण। न पढ्न, लेख्न, बस्न, खान, गाउन क्रिया विशेषण। पढ्दै, लेख्दै, बस्दै, खाँदै, गाउँदै क्रिया विशेषण। अब ने प्रत्यय लागेर बन्यो भने विशेषण। पढ्ने, लेख्ने, बस्ने, खाने, गाउने विशेषण। एको, एका, एकी प्रत्यय लागेर बनेका शब्दहरू विशेषण हामीले चर्चा गरिसक्यौँ। र नु धातुमा नु प्रत्यय लाग्यो भने ती नाम हुन्छन्। यो चार्टमा प्रष्ट देखाइएको छ, हेर्नुहोला। अब कृदन्त शब्दको वाक्यमा प्रयोग कसरी गर्ने त भन्दाखेरि प्रशंसाले मुनामदन पढी मलाई फिर्ता द, क्रिया विशेषण। प्रशंसाले मुनामदन पढेर मलाई फिर्ता द, क्रिया विशेषण। मेरो भाइ कुलप्रसाद पढ्न विद्यालय गयो, क्रिया विशेषण। निमा बाटामा पनि पढ्दै स्कुल जान्छ, क्रिया विशेषण। कञ्चनले पढ्ने मान्छेलाई मन पराउँछ, विशेषण। पढेकी केटी इमान्दार असल हुन्छ, विशेषण। पढ्नु विद्यार्थीको सर्वोपरि कर्तव्य हो, नाम। यसरी हामीले कसरी क्रिया विशेषण र कसरी क्रियापद बन्छन् भन्ने कुरा चाहिँ थाहा पायौँ।
अब हेरौँ हामी नामयोगीको परिचय र पहिचान। अब हामी अव्यय अन्तर्गततिर लाग्यौँ। अव्यय अन्तर्गत पाँचवटा वर्गका शब्दहरू हुन्छन्। पाँचवटा वर्गका शब्दहरूको चाहिँ कुनै पनि वचन, लिङ्ग, पुरुष, आधार, काल, भाव, पक्ष, करण, अकरण, वाच्य यी आदिका आधारमा रूप परिवर्तन नहुने भएका कारणले गर्दाखेरि यिनीहरूलाई अव्यय भनिएको भनेर हामीले पढिसकेका छौँ। र अब नामयोगी कसरी चिन्छौँ त भन्दाखेरि नाम, सर्वनाम, विशेषणको पछिल्तिर प्राय जोडिएर प्रयोग हुने अव्यय शब्दलाई नामयोगी भनिन्छ। प्राय जोडिन्छ, केही अवस्थामा विभक्ति आएको अवस्थामा चाहिँ जोडिँदैन। जस्तै तिर, तर्फ, पट्टि, सामुन्ने, सामु, सँग, सित, समेत आदि यी नामयोगीहरू हुन्। र नामयोगी चिन्ने आधार सजिलो छ। हेर्नुहोस्, जोडेर लेखिएको कुनै शब्दको बायाँपट्टिको आधालाई मात्र रेखाङ्कन गरेर पदवर्ग पहिचान गर्न भनिएको छ भने त्यो नामयोगी हुन्छ। जस्तै हेर्नुहोस्, यहाँ रातो अक्षरमा लेखिएका शब्दहरू आमासँग, म समेत, तिमी बाहेक, घर नजिक, मृत्यु पर्यन्त, राम्रोसँग, खाने बित्तिकै, हामी माझ, उनीप्रति, खोला छेउ, पर्सिसम्म, भन्दाखेरि, बेलुका पख, बताए अनुसार, भने बमोजिम, भन्दा हुँदी, यस्ता यी राता आदि मात्रै अन्डरलाइन हुन्छ नामयोगी चिन्ह भनिएको छ भने सजिलो छ। अब क्रिया विशेषणको परिचय र पहिचान हेरौँ। क्रियाको विशेषता बुझाउने शब्दलाई क्रिया विशेषण भनिन्छ, यो हामीलाई थाहा छ। क्रिया विशेषणले विशेषण वा क्रिया विशेषणको पनि विशेषता बुझाउन सक्छ। जस्तै हेर्नुहोस्, यहाँ उदाहरण हेर्नुहोस्, आयुष दुरा धेरै पढ्छ, धेरै अग्लो रुख ढल्यो, फुरा शेर्पा धेरै पर गई। अब यो पहिलो वाक्यमा हेर्नुहोस्, पढ्छको विशेषता धेरैले बुझाएको छ है। माथिको पहिलो वाक्यमा पढ्छ क्रियाको विशेषता बुझाएकाले धेरै क्रिया विशेषण। दोस्रो वाक्यमा आएको अग्लो विशेषणको विशेषता बुझाएकाले धेरै क्रिया विशेषण। त्यसकारणले विशेषणको विशेषता बुझाउने शब्द जहिले पनि क्रिया विशेषण हुन्छ। अब तेस्रो वाक्यमा पर क्रिया विशेषण थियो, परको पनि विशेषता बुझाउनका लागि धेरै शब्द आयो, त्यो भएर धेरै पनि क्रिया विशेषण। अब हामीलाई छाप कस्तो बसेको छ भने यो धेरै चाहिँ विशेषण हो भन्ने छाप बसेको हुन्छ, तर वाक्यमा कसरी आएको छ, मैले अघि सुरुमा भनेको छु, वाक्यमा कसरी आएको छ त्यो हेरेर हामीले अनि त्यहाँबाट विशेषण हो कि क्रिया विशेषण हो कि त्यो छुट्याउनु पर्छ। अब क्रिया विशेषण पाँच प्रकारका हुन्छन्, यो पनि हामीले पढेका छौँ। समयवाचक, स्थानवाचक, परिमाणवाचक, रीतिवाचक र कारणवाचक। अब हेर्नुहोस्, क्रिया विशेषण पहिचान गर्ने आधारहरू चाहिँ के के छन् त भन्दाखेरि निम्नलिखित प्रश्नको उत्तरमा आउने शब्दहरू क्रिया विशेषण हुन्छ। हेर्नुहोस्, कहिले, आज, भोलि, पर्सि, पोहोर, परार, अस्ति, हिजो, भर्खरै, अब, सधैँ, कहिल्यै। कहाँ, माथि, मुनि, भित्र, बाहिर, यहाँ, त्यहाँ, यता उता, अगाडि, पछाडि आदि। किन, खान, पढ्न, जान, हुनाले, बस्नाले, आएकाले, घोचेकाले। कसरी, राम्ररी, सुस्तरी, फटाफट, सुटुक्क, सरसर्ती, दौडेर, राम्रोसँग। कति भन्ने प्रश्नको उत्तरमा आउने शब्दहरू चाहिँ अलिकति, प्रशस्त, धेरै, थोरै, औधी, ज्यादै, बहुतै, निकै, यति, त्यति, जति, कति आदि चाहिँ कहिले विशेषण र कहिले क्रिया विशेषण पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यसरी चिन्नुपर्ने हुन्छ। हेर्नुहोस्, विशेषण तिमी धेरै पत्रिकाहरू किन्छौ, क्रिया विशेषण तिमी पत्रिकाहरू धेरै किन्छौ। कहाँ आएको छ त्यो हेर्नुपर्छ। उसले निकै आँप खायो, उसले निकै मिठो आँप खायो। अब यहाँ चाहिँ विशेषणको विशेषता बुझाउन आएकोले गर्दा क्रिया विशेषण, अनि पत्रिकाहरू धेरै किन्छौको विशेषता बुझाउन आएकाले धेरै विशेषण। तर यता चाहिँ पत्रिकाहरूको विशेषता बुझाउन आएको धेरै विशेषण, यता आँपको विशेषता बुझाउन आएको निकै विशेषण। त्यस कारणले गर्दा कसरी अवस्थामा कहाँबाट आएको छ, त अलिकति खाना खा भनौँ भने अलिकति विशेषण, त यहाँबाट अलिकति माथि जा भनौँ भने अलिकति क्रिया विशेषण। यसरी कति प्रश्नको उत्तरमा चाहिँ विशेषण र क्रिया विशेषण दुवै बन्छन्, तर कस्तो ठाउँमा आएको छ त्यो कुरा हेर्नुपर्छ है। अब गमा हेर्नुहोस्, बाटदेखि मा विभक्ति लागेका विभक्ति सहितका शब्दहरू आयो भने क्रिया विशेषण हुन्छ। नझुक्किनु होला, किताब दराजमा राख भनेर मा लागेर पुरै अन्डरलाइन गरेको छ भने त्यो क्रिया विशेषण। म आजदेखि पढ्छु, देखि विभक्ति लागेर आयो। धनगढीबाट बस आयो भनौँ भने धनगढीबाट, यसरी पुरै देखि, बाट र मा विभक्ति लागेका शब्दहरू चाहिँ अघि सुरुमा हामीले भनेको थियौँ वर्ग परिवर्तन हुन्छ है, त्यो कुरा बुझिराख्नुपर्छ। घमा नामयोगी लागेका शब्दहरू सबै क्रिया विशेषण हुन्छन्। जस्तै नाममा नामयोगी जोडेर आयो भने, जस्तै खोरभित्र मुसो छ, म रुखनेर उभिएको हुन्छु, तिमी घर बाहिर नबस, ऊ आमासँग मामा घर जान्छ, त्यसभन्दा उता हाम्रो खेत पर्छ। यसरी नामयोगी लागेका शब्दहरू सबै क्रिया विशेषण हुन्छ। अब प्राय सबै अनुकरणात्मक शब्दहरू, अनुकरणात्मक भनेको दृश्य, गति आदिको नकल गरेर बनाएका शब्दहरूलाई अनुकरणात्मक भनिन्छ। जस्तै जर्याक जुरुक, खुरुक्क, क्वाप्प, ड्याम्म, झुरुम्म, झर्ल्याम्म, मिलिक्क, सरासर, ढसमस्स, कपाकप, थ्याच्च, बुरुक्क, जुरुक्क, यस्ता शब्दहरू चाहिँ सबै क्रिया विशेषण हुन्छ। अब च नम्बर हेर्नुहोस्, इ, एर, न, तैदै, एकाले, नाले, इन्जेल, उन्जेल, ता, दा, अरी, तरी, ए, यै, फुर्का जोडिएका शब्दहरू चाहिँ सबै क्रिया विशेषण हुन्छन्। जस्तै पढी, पढेर, पढ्न, पढ्दै, पढेकाले, पढ्नाले, पढिन्जेल, पढुन्जेल, पढ्दा, राम्ररी, सुस्तरी, यसरी, त्यसरी, कस्तरी, उस्तरी, पढे, लेखे, आए, हेरे, उठे, यस्ता शब्दहरू चाहिँ सबै क्रिया विशेषण हुन्छन्। अब एउटै शब्द कहिले नामयोगी कहिले क्रियायोगी हुन सक्छ। अब यो चार्टबाट तपाईहरुले प्रष्ट हुनुहुन्छ। हेर्नुहोस्, त्यहाँ टेबलमाथि किताब छ, त्यो माथि टेबलसँग जोडिएर आयो नामयोगी। राम माथि गयो भनेपछि माथि क्रियायोगी। मेरो झोलाभित्र कलम थियो भनौँ भने भित्र, झोलाभित्र भनेर भित्र जोडेर आएको छ नि, त्यो भएर नामयोगी। मेरो झोलाभित्र राख भनौँ भने भित्र स्थानवाचक क्रिया विशेषण। घर अगाडि रुख छ, घर अगाडि छ भनौँ भने यसरी हामीले क्रियायोगी र नामयोगीको फरक पनि थाहा पाउन सक्छौँ। कस्तो अवस्थामा आयो भने नामयोगी हुन्छ, कस्तो अवस्थामा आयो भने क्रियायोगी हुन्छ भनेर। अब संयोजकको परिचय र पहिचान हेर्नुहोस्। पद, पदावली वा उपवाक्यलाई जोड्ने अव्यय शब्दलाई संयोजक भनिन्छ। यो हामीलाई थाहा छ। संयोजक सामान्यतया दुई किसिमका हुन्छन्, सापेक्ष संयोजक र निरपेक्ष संयोजक। अब सापेक्ष संयोजक भनी, भनेर, भन्ने आदि दुई वा दुईभन्दा बढी उपवाक्यहरूलाई जोड्छ, तर एउटा उपवाक्य अर्को उपवाक्यमा आश्रित हुन्छ र कहिलेकाहीँ एउटाले मात्रै पनि जोड्न सक्छ, कहिलेकाहीँ जोडी संयोजक आएर पनि यसरी दुईटा उपवाक्यहरू जोड्न सक्छन्। जस्तै जब तब, जहाँ तहाँ, जहिले तहिले, यति उति, जस्तो त्यस्तो, यी यस्ता दुईवटा संयोजकहरू पनि आउन सक्छन्। तर निरपेक्ष संयोजकले चाहिँ दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्यहरूलाई जोड्ने काम गर्छ। र, अनि, तर, नत्र, तापनि, यस्ता कि वा किन्तु। अब विस्मयादिबोधक शब्दको परिचय र पहिचान हेर्नुहोस्। मान्छेका मनमा अचानक उत्पन्न हुने हर्ष, विस्मय, चिन्ता, आश्चर्य, खुसी, घृणा, दुःख, निन्दा आदि मनोभाव व्यक्त गर्ने अव्यय शब्दलाई विस्मयादिबोधक शब्द भनिन्छ। यी प्रायःजसो वाक्यका आरम्भमा आउँछन्, बीचमा र अन्तिममा आउँदैनन्। हेर्नुहोस्, आहा कति सुन्दर हिमाल रहेछ, वाह। र विस्मयादिबोधक शब्द चिन्ने सबैभन्दा सजिलो तरिका यो विस्मयादिबोधक चिन्ह सँगै आयो भने त्यो विस्मयादिबोधक शब्द हो। तर कहिलेकाहीँ वाक्यको पुरै वाक्यलाई विस्मय बनाउनका लागि वाक्यको अन्तिममा दिएको हुन सक्छ, तर जहिले पनि विस्मयादिबोधक शब्द वाक्यको सुरुमा मात्रै आउँछ। यो कुरा बुझ्नुहोला। विस्मयादिबोधक शब्दहरू सीमित सङ्ख्यामा रहेकाले यिनको पहिचान शब्दगत रूपमा नै गर्न सकिन्छ, यो गाह्रो छैन। अब नेपालीमा प्रचलित विस्मयादिबोधक शब्दहरू हेर्नुहोस्, यति नै छन्। अब यहाँ मैले सबै यो पढेर साध्य हुँदैन, त्यस कारणले गर्दाखेरि हेर्नुहोला, यस्ता शब्दहरू चाहिँ विस्मयादिबोधक शब्दहरू हुन्। यो चाहिँ विभिन्न प्रशंसा, हर्ष, विस्मय, दुःख, घृणा, अद्भुत, आश्चर्य यस्ता जनाउनका लागि प्रयोग गरिन्छ। अब त्यस पछाडि हेर्नु हामी निपात। निपात भनेको के हो त भन्दा आफ्नो खास अर्थ नहुने तर वाक्यमा प्रयोग भएपछि कुनै पद, पदावली वा वाक्यको अर्थलाई विभिन्न रूपले प्रभावित गर्ने अव्यय शब्दलाई निपात भनिन्छ। जस्तै हेर्नुहोस् त, बाहिर त पानी पो पर्न थालेछ, उहिले सिंहदरबार वरिपरि जङ्गल थियो रे। माथिका वाक्यमा आएका त, पो, रे आदि निपात पद हुन्। किन भन्दा यिनीहरूले वाक्यलाई अलिकति आश्चर्यपूर्ण बनाउँछन्। नेपालीमा प्रचलित निपातहरू एक अक्षर र दुई अक्षर, कुनै कुनै तीन अक्षरका छन्। जस्तै यहाँ हेर्नुहोस्, हजुरको तीन अक्षर भयो, चाहिने तीन अक्षर भयो, तपाईँको तीन अक्षर भयो, नभए अरू सबै दुई अक्षरवाला हुन्छन् निपातहरू, अनि एक अक्षरवाला हुन्छन्। यी कुराहरू बुझ्नुपर्छ। यसरी यो शब्दवर्ग पहिचान गर्ने आधारहरू के कस्ता रहेछन् भन्ने बारेमा चर्चा गऱ्यौँ। यसै गरी केही व्याकरणका अप्ठ्यारा पाठहरू सरल तरिकाले बुझ्न चाहनुहुन्छ भने यो च्यानललाई माया गरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको पाठबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि।